राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा आइरहेको उतार चढावतर्फ इंगित गर्दै आफूले राजीनामा नदिने भन्ने भनाई फेरि एकपटक दोहोर्याउन पुग्नु भएको छ। यो दृढतासँगै पार्टीभित्रको समकक्षी नेताहरूलाई एक प्रकारको चुनौती नै बनेको छ। त्यस्तै जनमानसमा भने प्रधानमन्त्रीको नेतृत्व दृढता अरू प्रबल देखिन पुगेको छ।
यो पार्टी यत्तिकै बनेको होइन, 50 वर्ष अगाडि जुगामा भर्खर रेखी बस्दै थियो, अहिले टन्न फुल्या देख्नुभयो। त्यस बेलादेखि टुटे फुटेको पार्टी मिलाउँदै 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 यहाँ पुर्याएको।
दैनिक जस्तो समकक्षीहरूबाट निरर्थक घेराउमा परिरहनु पर्दाको पीडामा पनि सबैको चित्त बुझाउन खोज्दा खोज्दै हात बाँधिएर बस्नु पर्दाको सकसलाई जनस्तरमा देखाउनको निमित्त प्रयोग गरिएको राजीनामा नदिने अभिव्यक्तिले केही हदसम्म भए पनि राजनीतिक स्थिरताको शुभ संकेत भने दिएको छ नै। प्रधानमन्त्रीको कार्यकारी पद कस्तो प्रकारको रहेछ भन्ने पनि यसपटक जनताले नजिकबाट हेर्ने र बुझ्ने मौका पाए। न स्वतन्त्र रूपमा कुनै पदमा आफूले चाहेको व्यक्ति नियुक्त गर्न पाउने, न चाहेको विकास निर्माणका कामहरू स्वतन्त्र रूपमा अघि बढाउन नै पाउने। हरेक कुराहरूमा राजनीतिक टिकडम, मेरो तेरो भन्दै पोखिने चेतावनीका भाषाहरू, बिना एजेन्डाको राजनीतिक कचहरी, यस्तो परिवेशमा देशको विकास, समस्याको निकास र उपलब्धिको आशा गर्ने ठाउँ नै कसरी होला र? चार खुट्टा बाँधिएको सिंह जस्तो बनाइएको कार्यकारीको पद नै देश विकासको निमित्त प्रमुख कारण रहेकोमा अब विवाद रहेन। आज देश विकास भएन भन्ने चिन्ता जनताको छ, तर देश विकास गरेर जस लिइहाल्छ कि भन्ने चिन्ता पार्टी पंक्तिमा छ। विकास निर्माणका कामहरू केही नभएका होइनन्। 2 वर्ष अघिसम्म काठमाडौँका मुख्य मुख्य सडकहरू धुलाम्य देख्ने जनताले अहिले सहरका गल्ली गल्ली समेत कालोपत्रे देख्ने अवस्थामा पुगेका छन्। केही वर्ष अघिसम्म जिल्लाको लागि छुट्याइने गरिएको अनुदान स्थानीय निकायको एउटा वडाले पाउने अवस्था बनेको छ। स्थानीय निकायहरूलाई विकास निर्माणका निमित्त स्वतन्त्र पारिएको छ। राष्ट्रिय गौरवका आयोजना केही बाहेक प्राय सबै निर्माणको उत्तरार्धतर्फ पुगेका छन्। केही ठूला आयोजना अनि सुरुङ मार्गहरू निर्माणको चरणमा प्रवेश गर्दैछन्। त्यति मात्र होइन, सधैँभरि भारतको खप्की र धम्की खाँदै आएको नेपाल अब त्यस्तो अवस्थाबाट आफूलाई मुक्त राख्दैछ। सम्बन्ध सुधारको निमित्त भारतीयहरू नै लालायित हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। चीनतर्फको नाकाहरू सुगम बनाइँदैछ। विकल्प रहित भारत निर्भर अर्थतन्त्र बिस्तारै तेस्रो मुलुकतर्फ समेत लक्षित हुँदैछन्। दुवै छिमेकीहरूको बीच नेपाल आफ्नो स्वतन्त्र अस्तित्व सहित बातचित गर्न सक्ने अवस्थामा पुगेको छ। भूकम्पले बिगारेका सांस्कृतिक सम्पदाहरूले बिस्तारै नयाँ जीवन पाउँदैछ। गाउँ गाउँमा केन्द्रित विकास निर्माण गतिविधिसँगै देशभित्र यस्तो विषम महामारीको अवस्थामा पनि आर्थिक गतिविधि केही हदसम्म चलायमान नै छ। झण्डै आधा वर्षको बन्दाबन्दीलाई समेत देशले ठूलो घाउको रूपमा हेर्नुपर्ने अवस्था देखिएको छैन। पछिल्लो समय आर्थिक क्रियाकलापहरू लगभग चलायमान हुँदै गएको अवस्था छ। यी सबै दृश्य तथा अदृश्य गतिविधिहरू सरकारसँग सम्बन्धित छ नै। जतिसुकै सरकारले केही गर्न सकेन भने पनि आलोचनाका नजरहरू बिस्तारै कम हुँदै गएको यथार्थतासँगै सत्ता इतरका राजनीतिज्ञहरू अरू बढी चिडिँदै गएको वास्तविकता बुझ्न अब धेरै टाढा जानुपर्ने अवस्था छैन। वास्तविकता जति छुपाउन खोजे पनि छुप्ने विषय होइन, गरेको काम परिणाम देखिन्छ नै। त्यसैले पनि देशभित्र प्रधानमन्त्री घेराउ अभियान बिस्तारै निष्क्रियतातर्फ गएको देखिन्छ। राजनीतिमा दूरदर्शिता महत्त्वपूर्ण हुन्छ। काम नपाएकै भरमा बालुवाटार घेर्ने प्रवृत्ति ठिक होइन। कमसेकम आगामी 2 वर्ष सरकार चलाउन प्रधानमन्त्रीलाई स्वतन्त्र गर्ने वातावरण हुन गयो भने देश केही न केही प्रगतिको बाटोमा अघि बढ्न सक्छ। देशले चाहेको विकास हो। विकासको नेतृत्व लिने नेता नै देशले बोक्ने हो। इतिहासले मात्र वर्तमानलाई नेतृत्व गर्न सक्दैन। इतिहास बोकेका पात्रहरू जनताको नजरमा पनि ऐतिहासिक बन्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।